मैले गरेपछि तपाईँले कोहीसँग भेट्नुहुन्न क्या, म गरिदिन्छु त्यो रातो हुने गरेर।
Bye bye, tata.
मक्ख परे हेर नि त्यहाँ भित्र लड्डु पलायो हेर त्यहाँ लड्डु पलाएको
12 वर्ष अहिले श्रीमतीले लुङ्गी उचाल्दै अलि फेरि। हजुर
फेसमा चाहिँ देखाएको छ।
दिदीलाई ल्याउनु त ल्याउनु, दिदीलाई घरमै लिएर आउनु, केही पनि हुँदैन।
कसको घरमा
तपाईँ म मोरे पोखरा आउँदिनँ भेट्न भन्नु भएको छ, अमित दाइले तपाईँको घर देखिहालेको छ, म त अमितजीलाई उठाएर लिएर आउने हो गाडी रिजर्भ हालेर।
देख्नु पखेन, उहाँलाई पनि थाहा छैन। उहाँले बसेको ठाउँ पहिलाको ठाउँमा थाहा भयो, अहिले त म त गाउँमा छु एक्लै।
केही छैन, रबिनको नयाँ घर कहाँ भनेर त्यहाँ पोखरा आएर सोधे नि सबैले भनिदिनुहुन्छ।
म बसेको गाउँमा म आफै घुमेको छैन, कसरी थाहा हुन्छ यहाँको मान्छेलाई?
म तपाईँको गाउँ कहाँ हो सबै पत्ता लाएर, म गुगल हो गुगल, सब पत्ता लाएर आउँछु रबिन भाटा भेट्नलाई।
तेरिका यो आइमा यार अमितजी यार, त्यही भएर अघि अमितजीलाई बिहा नगरे कसैलाई पनि यार। यस्तै कच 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 एकातिर घरवाली
मनमा त अझै रहेछ नि बारवाली भन्नु।
रोबिनजी welcome to my life.
अच्छा आधा मनमा त रहेछ क्या बारवाली भन्नलाई, नभने मात्रै रहेछ।
दिदीले सीसीटीभी क्यामेराले हेरिरहनु भएको छ भनेर भन्न डराउनुहुन्छ क्या।
अँ एकातिर
अनि श्रीमती यता सुत्ला, म उता सुत्छु लाइभमा एक्लै कोठा भनेको त श्रीमतीले आजबाट लु म जहाँ बस्छु यहीँ लाइभ बस भनेर कम्प्युटर सारो यार।
एका
यार अमित यार
ठिक्क परेछ, ठिक्क गर्नुभयो दिदु।
कस्तो छ यार, छ्या श्रीमतीको खुट्टा त केटीमा केटी मान्छे
दिदीले पनि के चाहेको थाहा छ? सिर्फ अदासँग मात्रै जिस्के हुन्थ्यो चाहेको छ क्या दिदीले। तिमी दुनियाँसँग जिस्किन्छौ अनि।
कति बोलेकी छ्या
अमितजी यार तपाईँको आइडिया होइन,
आउँदैन त्यो, छोड्दैन।
कति कति
भिडियो हालेर पैसा उठाएर डोनेसन गरिदिनु लागेको, त्यो भिडियोले प्ल्याट बनाइदियो क्या। अनि
कस्तो यो टिकटकमा राम्रो काम गर्ने होइन क्या अमितजी, यो टिकटकमा राम्रो कुरा सहँदैन।
तर टोटल चाहिँ अस्ति अनि त्यो एकछिन बस्दाखेरि 57,983 रुपियाँ चाहिँ उठ्यो। त्यो मैले अघि दिइसकेँ अनि उहाँले भिडियो बनाएर पठाइदिनु भएको छ अनि मैले पोस्ट गरिदिएको छु। तर मेरो आफ्नो आइडी चाहिँ गयो।
तपाईँले राम्रो कुरा गर्यो भने यस्तो गर्छ क्या, टिकटकले किन नसहन सक्या त?
तर तर
अब तपाईँले राम्रोको लागि गरेको थियो त अनि।
तर मेरो ठाउँमा अरू भइदियो भए यतिखेर ठाउँको ठाउँ ढलेर मर्थेँ।
हो टेन्सनले यार।
अनि यार
तर म खुसी छु,
म भए चाहिँ मर्थेँ ल, हो म भए चाहिँ मर्थेँ, बेहोस हटाटकै आउँथेँ म।
म त खुसी, म त खुसी, म त खुसी छु।
होइन, जति खुसी छु भने पनि भित्र त पीडा न केही न केही पीडा छ यार।
यो अलिअलि केही न केही त छुट्ट हुन्छ,
ए thank you so much Manraj भाइ, thank you. किन दुखी हुनु पर्ने कारणै छैन नि।
लेभल पुग्नेसम्म कति मान्छेले पापड बेल्छ, त्यो लेभल पुग्नको लागि मान्छे नसकेर यत्रो पुग्यो। अब डेस्टिनेसन
कारण छैन। तर जे भयो नि अमितजी यार नराम्रो त लाग्यो होला नि हजुरलाई नि, बिचरा कति दुःख गर्यो त्यो आइडीले यार।
आएन भने मुद्दा हाल्छु म त्यसलाई, छोड्छु र मैले
के रे
मुद्दा हाल्छु त्यसलाई आएन।
टिकटकलाई कसरी यार?
हालौँ हालौँ मुद्दा हालौँ यार, जेसुकै होस्। हजुरले के गरेको थियो? राम्रो बच्चाहरूको लागि गरिरहेको थियो त अनि।
खै कहिले आउँछ थाहा छैन। तर अब यस्तो
बच्चाको नाङ्गे तस्बिर थियो कि अथवा केही ब्याङ्क एकाउन्ट नम्बर डिस्प्ले गरिदिनु भएको थियो
नाङ्गो नाङ्गो थिएन त्यो बच्चाकोमा चाहिँ यस्तो यहाँनिर सलाइन बाँधिरहेको थियो, त्यो कारणले गर्दाखेरि त्यस्तो हुँदो रहेछ कि। अब जस्तो कसैको यति अलिकति घाउको चोट लाग्यो, तपाईँ अब लाइभ बस्नु, घाउको चोट भयो भने तपाईँको लाइफ ऊ भइहाल्छ है, त्यो कारणले गर्दाखेरि हो।
अनि त्यो त हाल्नै हुन्न, त्यो हुने हो नि टिकटक लाइभमा तिखो कुराहरू देखाउनु हुन्न, चक्कु देखाउनु हुन्न, त्यही भएर म एकदम ख्याल गर्छु नि।
एबिसिडी
म अस्ति टावल लाएर नाचेको थिएँ, आधा घन्टाको लागि लाइभ सस्पेन्ड भयो, जान्छ क्या त्यस्तो। टिकटकको आफ्नै एल्गोरिदम, यसको आफ्नै नियमहरू हुन्छ।
तर यो चाहिँ भयो, यो चाहिँ एकचोटि वार्निङ दिएको भए हुन्थ्यो क्या, ब्यान्डै हुन नभएको भए हुन्छ।
यो एबिसिडीले यो चाहिँ 50 लेभल पुऱ्याउनु पर्छ है रे, 50 लेभल।
हुँदैन है अमितजी, अब चाहिँ आमा कति उडाउने होला।
तिमीलाई किङले उडाउनु भयो केटाले ल्याऊ।
गजब बेइज्जती है।
अनि के त नि अदा यार, के हो जुरेलीसँग पोखरा आउने भन्थ्यो, के भयो कुरा?
आउने हो क्या ऊ अमितजीको गाडीमा आउने हो, जुरेलीले भनेको।
ए जुरेली, ए तिमीहरूको जुरेली र तिमीहरू भेटेको भिडियो हेरेको थिएँ मैले।
हिजो अस्ति भेटेको।
रानु रानु भन्दै पुरा घाम पात र पेट हल्लाइरहेको थिएँ।
अब के गर्नु, तपाईँको हुनेवाला कान्छी बुढी मोटी थिए त, अनि घ्याम्पा जात्रा भयो नि ट्याम्पा जात्रा भयो नि हल्लिहाल्छ।
के बोले भाइ? के बोले? के बोले?
तर एउटा कुरा सोध्न मन लागेको थियो रुबेन भाइ,
हजुर
त्यो मोटो मान्छेलाई अँगालो मारेर कस्तो मजा आउँदो रहेछ?
मैले त मारेन यार।
मारेन उहाँले, मैले आफै गएर च्याप्प समातेर अँगाल मारे।
तपाईँलाई पागल आइ श्रीमती सुनिरह
झुटो बोलिदियो नि।
पागल डिभोर्स गराएर छोड्छ क्या बाउलाई।
आखिर जसले मारेन
टिकटकमा के कुरा सत्य बोले हुन्छ र दिदीलाई थाहा छैन यति कुरा पनि? कस्तो यस्तो कुराको नि एक्सप्लेनेसन दिनुपर्ने।
मैले किन सोधेँ थाहा छ रुबेन भाइ?
हजुर
मैले किन सोधेँ यस्तो थाहा छ? पातलीलाई नि भेटेर अँगालो मारेको थिएँ नि, त्यही भएर म सोधेँ।
पातली र मोटीलाई कस्तो फिलिङ भयो अरे क्या भन्दैन न एकचोटि।
को पातली, को पातली
खै एउटा काण्ड निस्केको थियो नि अस्ति नै, एउटा काण्ड निस्केको थियो नि
पातली छैन त तपाईँको? मैले त बुझिसकेँ,
होइन, मैले घोषणा त मैले अँगालो मारेको होइन,
शिव भाइ welcome.
उसले मात्रै मारे होला।
होइन न, नमस्ते गरेको।
नाम किन लिनु पर्यो?
अनि कस्तो नाम गल्ती गरेर नि यता डराउँछु म?
ए ल ल, अँगाल मारे हो कि भनेर नलिनु भने नि।
तिम्रो जस्तो हो देख्ने बित्तिकै गाउँमै अँगालो मार्ने, ऊ त संस्कारी छ अलिकति, जे पनि लुङ्गीलाई आएको थिएँ
आफैले भन्न थालिसक्यो त।
हो त नि, के ढाँट्ने हो नि? तिमीलाई कायालाई तिमीलाई भेट्न गयो, भेट्न बिचरा त होटलमा काम गर्ने आइमेको अगाडि यार मेरो बोयफ्रेन्ड भन्दै अँगालो मार्दै हिँड्छ पागल। बोलाइरहेछ यार। होइन मतलब भएकोलाई त भनिदिन्छ
त्यसको मतलब के हो थाहा छ? थाहा छ अदा के थाहा छ? यो भनेको उहाँ भित्रभित्र जलेर छ। तपाईँले
जलेर भित्र
मौकाको फाइदा उठाएको भनेको अहिले
अङ्गल मात्रै मारे भएर चित्त बुझेन छ, अब थाहा भयो।
पर्दैन नि, पर्दैन मलाई त्यस्तो कुरो त पर्दैन नि।
नानी भन्ने होइन त्यहाँ हुनेवाला कान्छी उडीलाई
आइमै किन मर्दिने यार त्यसलाई।
के आइमे तिमी पोइ,
पहिले भन्दैछ।
मेरो हुनेवाला पोइ हो नि त, अनि कान्छो
यो आइमाई कस्तो बौलाइरहेछ आई औडा।
औडा हुन्छ अरे अमित, औडा हुन्छ अरे बाजेलाई।
के के भन्यो?
औडा औडा हुन्छ भने मलाई देखेपछि
बौलाई
बोल्न पनि नपाउने।
नबोला यार, कसै घर नबोला यार।
दिदी यार तपाईँलाई दुईटा हात जोडेर मैले, दिदीले लाइभ हेरिरहेको छ दिदी यार, दुईटा हात जोडेर मैले तपाईँलाई भनिरहेको छु यार, प्लिज यार, यो टिकटकमा जति पनि कमेडी कुराहरू हुन्छ, गफगाफ हुन्छ यार, माइन्ड नगर्नु प्लिज रबिनलाई
सिसी क्यामेरा 24 घन्टा सिसी क्यामेरा
Let's go, let's go, let's go, let's go, let's go साथीहरू।
यार। दिदीलाई यति कुरा थाहा हुनु पर्यो नि यार, जिस्किन नपाउने हो।
कति बोलेकी छ भन्ने बेला लास्टमा
दुनियाँसँग जिस्किन्छौ फेरि तिमी, म हुनेवाला कान्छी बुढीसँग चाहिँ जिस्किनु हुँदैन।
यो आइमा कति बोल्छ यार, त्यहाँ गिफ्ट पाउने बेला किङबाट पाउँछ
यो यस्तो हो नि त रुबेन भाइ एउटा कुरा चाहिँ कस्तो भने गिफ्ट एउटाबाट पाउने बिहे अर्कोसँग हुने, यो त टिकटकको नियमै हो नि।
बाजे एउटा कुरा नढाँटी भन्नु त,
टिकटकमा एउटा घरवाली टिकटकवाली हुन्छ, घरमा अर्को बुढी हुन्छ। अब बिहे गरेकोले नि भर्खरको तरुण भन्छ यहाँ, त्यस्तै हो त।
भनेपछि किङ पनि हेरे आएपछि
तिमीले बेगर है त, तिमीले बेगर है त।
अस्ति एउटाले सुन्नु न के भन्दै थियो थाहा छ? हान बाबु हान, जति गिफ्ट हाने नि हान, पछि मैले लाने हो भन्दै थियो एउटाले।
लास्टमा हेरे आएर क्या हो
हो बाजे तपाईँले नि भन्नु न एकचोटि,
के
हान्नु किङ जति हाने नि हान्नु, मैले उडाउँछु लास्टमा भन्नु न।
रहे परेका मेरै भागमा पागल बाक।
के पागल के रहे पारेका के भने बुझिनँ मैले यो चाहिँ के भन्यो बाजे, मैले बुझिनँ के रुवाई पारेका
के होइन पागल,
रुवाई भने
के होइन के?
भन्नु न, बुझाइदिनु न म बुझ।
Nothing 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 nothing.
ए ल ल होस्, भन्न मिल्छ नि भन्नु न। रुवाई पारेका भने के हो? रुवाई पारे भने
रखेल पखेल भनेको मतलब बाँकी सबैबाट बाँकी भएको क्या, सबैले छोडेको चाहिँ
तिमीलाई त केही कुरा सेयर गर्नै नआउने रहेछ सुटो,
टुड्डो
ओइ
त्यही भएर जतिखेर नि प्याच प्याच बचल्न आउँछ।
ओइ
टुड्डो भनेर अमितजीलाई भनेको मलाई
मैले त्यही एकचोटि
ए सबै कुरो सेयर गरी कुरो पनि सेयर गर्न भ्याइसक्यो।
मेरो बोयफ्रेन्ड थियो भनेर भनेको छु नि त, त्यही भएर त्यस्तो भने बाँकी राखु भनेर भने मलाई, त्यही भएर पापी।
मलाई मतलब छैन तिमीहरूको बोयफ्रेन्ड होस् नहोस् मलाई मतलब छैन।
नमस्ते नमस्ते।
यामा चाहिँ
अनि किन भने त त्यस्तो अरूले छोडेको मेरै भागमा रहेछ भनेर किन भने त?
के होइन?
गाडी 500 के अरे कति हो? 410 यार।
नच्याको तिमी किङ बाहेक अरूले कसैले
यार के हो यस्तो यार, स्कोरै आउँदैन त के हो?
तिमीलाई किङ ज्याक किङ बाहेक अरू कसैले पनि दिन्न क्या, नचिचाउ क्या तिमी, कामै छैन।
तिमीले पनि देऊ न त, तिमीले पनि देऊ आएर कहिले काहीँ देऊ त एउटा फुल, के जान्छ तिम्रो एउटा फुल देऊ त आएर कहिले काहीँ।
देउ आएर हामी क्या दिदी के हामी देउ माया हो।
अदा अदा अदा
मैले त सुने तिमीले दिँदै हिँड्छौ रे त मलाई बाहेक।
यहाँको गिफ्ट होइन, यहाँ गिफ्ट दिने होइन, रियलमा गिफ्ट दिने रे क्या। त्यो पनि अस्ति ल्याएको।
ल पोखरा आउँदैछु ल, म जुरेली, दीक्षा अनि अमितजी, हामी चारजना एउटै गाडीमा आउँछौँ पोखरा।
अमितजी भए त
ओइ मेरो नाम नजोड न, म कहाँ आउँछ हावा।
अमितजी भए अमितजीलाई
तपाईँ नजाने?
अह म जाने।
ल्यायो भने
जाम
म थोरै
अमितजीलाई
जाम न पोखरा जाने।
सुन्नु न, म थोरै रुबेन हो ती तिनवटालाई कन्ट्रोल गर्न सक्ने।
ए ल ल, त्यस भए म के अरे तपाईँ र म मात्रै जाउँला नि त नि।
अनि अचम्म यहाँ ती तिनजनाको भिड सक्दिनँ म।
ग्रुपमा आउँछ, अमितजीलाई बोकेर आउँछ भने ठिक छ म भेट्छु, नत्र केटी केटीलाई
रुबेन भाइ म अहिले नै यहीँ नै भनिदिन्छु, म कोही पनि केटीसँग हिँड्दैन र कोही केटीलाई लिएर सँगै साथमा आउँदैन।
अदा हेरेको हेरै, अदा हेरेको हेरै, अदा
म हेरेको हेरेन, म अमितजीलाई जसरी पनि पोखरा लिएर आउँछु बाजे।
मेरा बा।
Never.
This is the power of the woman. यत्रो ठुलो मान्छेलाई तानेर लान्छु भन्छ यार। गाडी चलाउन आउँछ?
गाडी चलाइदिन्छु, दामी गाडी त।
गियर हान्छौ क्या?
गियर नहानी त कसरी चलाउने त?
टावल साथीहरू के थाहा छ, म तपाईँहरूलाई
केही छैन, केही छैन, गियर नहानी त कुनै गाडी चल्दैन, तर अटोमेटिक पनि चलाइदिउँला कहिलेकाहीँ।
एउटा कुरो म भन्ने, अर्को कुरा खुलासा गरिदिन्छु म। थाहा छ रुबेन भाइले त्यो टावल किन भेरा थाहा छ? थाहा छ? थाहा छ थिङ्क।
औडा भएर हो।
भएन एउटा।
ए म त गर्मी भयो के भने नि।
ल म गएँ, म बोल्न सकिनँ यार।
ए बाजे मसँग पनिसमेन्ट म्याच खेल्ने कि नखेल्ने? खेल्ने भए बस्नु, नखेल्ने भए जान्छु अदा भनेर।
आऊ आऊ ल हुन्छ ल
म निस्केँ ल, ल हुन्छ ल, thank you so much.
हस् अमितजी, बाई बाई।
ल बाई।
आया
के भयो, दुख्यो?
दुख्यो। बोल्दैछ यार, छ्या के बोल्छ यार। डाक्टरले के भन्छ? What does doctor says?
रबिनलाई फेरि भेट अरे क्या दोहोऱ्याएर एकचोटि। हक मात्रै गरेर भएन अरे के, त्यस्तो हकले केही हुँदैन अरे।
त्यस्तो नगर हौ, छोरी मान्छे यार गाह्रो हुन्छ यार।
के गरेर मैले